मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नि चिन्ता गर्नु पर्यो मलाई भन्दा पर्दा, यही कुरा म चाहिँ चाहन्छु। म त चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नि सम्हाल्नुपर्ने हुनाले बढी चिन्ता, बढी बढी सोचाइ, कसरी अगाडि बढाउने, कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने धारणा छ। म त मैले भोलिका नेताहरूलाई अहिले म चुनौती त होइन, तर म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू गर्नुहोस् काम, अहिलेदेखि लाग्नुहोस्। एकअर्कालाई गाली गरेर केही हुनेवाला छैन अब यहाँ। त्यस कारण काम गर्नुहोस्, त्यो काम गरेर देखाउनुहोस्। तपाईँलाई मेरो हार्दिक हार्दिक अनुरोध त्यही छ।
त्यसरी चुनावको बेलामा म सांसदको उम्मेदवार हुँदै गर्दा वा तपाईँ मेयरको उम्मेदवार हुँदै गर्दा सिङ्गो पार्टीले हामीलाई जुरुक्क बोकेर म आफै उम्मेदवार भएको भनेर जसरी हिँडेको अवस्था बनेको थियो, आज हामीले काम गरिरहँदै गर्दा पनि उनीहरू त्यसै गरिकन हिँड्ने अवस्था कसरी बनाउने हो भन्ने बारेमा हामी जिम्मामा भएको मान्छेले पनि सोच्नै पर्छ। हामीले अझ राम्रोसँग संवाद गर्नै पर्छ र पार्टीको साथीहरूले हामीले के सोच्नै पर्छ भने चोक चौतारामा बसेर हामीले यो पनि खराब, यो पनि खराब, यसले यो पनि गरेन, यसले यो पनि गरेन भनेर भन्ने, आफ्ना बारेमा कहिले पनि गरेका कामको बारेमा हामी प्रचार नगर्ने। आज घर फर्केर गएर हामीले आफ्नै सामाजिक सञ्जाल हेऱ्यौँ भनेदेखि भने हाम्रो वडा अध्यक्षले गरेको काम, हाम्रो मेयरले गरेको काम, आजै भनौँ यत्र धेरै साथीहरू एक से एक हामीले हेऱ्यौँ यहाँ हाम्रो काङ्ग्रेस बिचको मात्र होइन 753 पालिकामा एक से एक उत्कृष्ट काम गर्ने हाम्रा साथीहरूको बारेमा हामीले कतिपटक बोल्यौँ, कतिपटक भन्यौँ, कतिपटक लेख्यौँ। पार्टीभित्रका प्रतिस्पर्धा आफ्नो ठाउँमा होलान्, छन्, लोकतान्त्रिक पार्टी हो, हामी गर्छौँ। जनप्रतिनिधि साथीहरूले पनि पार्टीको साथीहरूको कुरा सुन्ने, पार्टीका साथीहरूले पनि आफूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि साथीहरूको पनि अप्ठ्याराहरू छन् भन्ने कुरा बुझ्ने, सीमाहरू बुझ्ने र एकजुट भएर काम गर्ने भन्ने सोचका साथमा एउटा निर्णय गरेका छौँ।
ढुक्कसँग हामीले एमालेलाई साथ दिएर अगाडि बढ्ने अवस्था छ र त्यसपछि श्रद्धेय सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अगाडि बढाउने कुरा चाहिँ नि हामीले जुन अगाडि बढाइरहेका छौँ 2084सम्म यसरी जानेछ। र
सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुभएको छ र धेरै कुराहरूका सबै साथीहरूको कुराहरू सुन्ने सुनाउने पनि मौका दिनुभएको छ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। अघि एकजना साथीले भन्नुभयो समन्वय विभागबाट अप्ठ्यारो छ भनेर, काम के समन्वय विभाग भनेको छ, जिल्लाको समन्वय गर्न गाह्रो छ भनेर। तपाईँलाई पनि त्यस्तै अवस्था नआओस् भन्ने लाग्छ मलाई। त्यस कारण चाहिँ नि समन्वय गर्ने कुरा सजिलो नहोला, तर यो असिलो काम त गर्नै पर्यो, नेता भए त काम असिलो काम भए पनि गर्नुपर्छ। त्यस कारण चाहिँ त्यो काम गरेर कहाँ कहाँ समस्या आउँछ, त्यो समस्याको पहिचान पनि हुन्छ, समाधान पनि हुन्छ। यस काममा लाग्नु हुन विश्वास गर्न चाहन्छु। अब धेरै कुरा मैले भन्नु यहाँ चाहिँ छैन, अब धेरै साथीहरूले भनिसक्नुभयो। अहिले धेरै साथीहरूको कुराहरू सुन्ने मौका पाएँ मैले। देशभरिका साथीहरू आउनुभएको छ, गाउँपालिकादेखि लिएर यो जिल्लाका साथीहरूको सबैको कुरा सुन्न पाएँ, केन्द्रका साथीहरूको कुरा सुन्न पाएँ। सबै साथीहरूको कुराहरू चाहिँ नि अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। यी कुराहरूलाई ध्यानमा राखेर छिटो नै हामी अब यो उहाँले चाहिँ नि उहाँसित सल्लाह गरेर पार्टीको केन्द्रीय समिति बस्नुपर्ने बस्नु होला र यो विभागले राम्रोसँग काम गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई चाहिँ नि अझ बलियो बनाओस्, हाम्रो पार्टीलाई अझ सशक्त बनाओस्, बनाउन ठुलो मद्दत गर्ने विश्वास लिएको छु। अरू कुराको सम्बन्धमा मैले अहिले केही भन्नु छैन। अहिले यो जो चाहिँ नि नेपालीका के अरे नेपाल कम्युनिस्ट पार्टी एमाले सित हाम्रो पार्टीको जो चाहिँ नि सहमति भएको छ, त्यो सहमति मलाई के लाग्छ भनेदेखिलाई नेपाली काङ्ग्रेसका देशभरिका साथीहरूको भावना अनुसार नै हो भन्ने मलाई लाग्छ। मलाई धेरै साथीहरूले भन्नुभयो, जहाँ जाँदाखेरि पनि यो फर्काउनु पर्यो भएन, यो त अचम्म भयो, हामी त सिद्धिन्छ, हाम्रो पार्टी सिद्धिन्छ भनेपछि ल त कुरा गर्दाखेरि ओलीजीसित कुरा गर्दाखेरि उहाँको पनि सकारात्मक कुराहरू भेटिएपछि हाम्रो पार्टी र सहमतिमा पुगेर चाहिँ हिजो एमाले र माओवादी हुँदाखेरि हाम्रो पार्टीको अवस्था सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए र भोलि अप्ठ्यारो पनि मानेका थिए। त्यो सबै कुराहरू साथीहरूको भावना अनुसार मैले चाहिने एमालेका नेता केपी शर्मा ओलीसित कुरा गरेर एउटा चाहिँ हामी सहमतिमा हामी पुग्यौँ। त्यो सहमतिले अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। दुई वर्ष पुगेपछि 1.5 वर्षको निम्ति प्रधानमन्त्री मलाई उहाँले छोड्ने सहमति भएको छ, रिटर्न लिखित सहमति भएको छ। यसले मलाई लाग्छ देशभरिका साथीहरूमा एउटा चाहिँ नि एउटा सुखद कुरा पनि आएको छ। सब साथीहरू खुसी छन्, तर साथसाथै दुईटा पार्टीको बिचमा जो सहमति भएको छ त्यसले दुईटा पार्टीको बिचमा त सकारात्मक कुरा हुने भए के अरू पार्टीका साथीहरू दुईटा पार्टी मिलेपछि अरू पार्टी सिद्धिन्छ भन्ने चिन्ता होला। तर हामी त्यस्तो कसैलाई सिद्ध्याउने कसैलाई कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन। मलाई विश्वास छ एमालेका नेता केपी शर्मा ओलीज्यू पनि त्यस्तो कुरा होइन। त्यसैले हामी चाहिँ नि यो सबैलाई लगेर मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ। अहिलेसम्म हामीले जसरी गरेर हामी भोलिका दिनमा पनि हामी सबैलाई मिलाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले अहिलेको बेलामा जो अहिले एमाले र काङ्ग्रेसको बिचमा सहमति भएको छ त्यसले देशभरिमा नै हाम्रो पार्टीबाट अरू पार्टीमा गएका पनि फर्किँदै पनि छन्। अझ फर्काउने काम लाग्नुपर्दछ। कुनै पार्टीको नाम लिन चाहनु, तर धेरै पार्टीहरूले हामीलाई कमजोर गर्न खोजेकै हो। त्यसै कारण चाहिँ अझ पनि हाम्रो पार्टीलाई कमजोर गर्ने तागतहरू अझ पनि छन् नेपालभित्र। त्यसै कारण पनि हामीले यो सबैलाई एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नै चिन्ता गर्नुपर्ने मलाई भन्दा बढ्ता त्यही कुरा म चाहिँ चाहन्छु। म त चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नै सम्हाल्नुपर्ने हुनाले बढी चिन्ता, बढी बढी सोचाइ कसरी अगाडि बढाउने कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने धारणा छ। अरू कुराको सम्बन्धमा अब चाहिँ भोलिको दिनमा चुनौतीपूर्ण पनि छ। चुनौतीपूर्ण मात्रै होइन, महत्त्वपूर्ण अवसरहरू पनि छ। त्यसै कारण चाहिँ चुनौती र अवसर दुवैलाई मिलाएर अगाडि बढ्नुहोस्। चुनौतीको सामना गर्दै अवसरहरूलाई पनि अझ चाहिँ बाट हामी चाहिँ अझ बढी फाइदा लिँदै अझ बढी समन्वयात्मक रूपमा अगाडि बढाउँदै हामी जानुपर्दछ। त्यसै कारण चाहिँ नि म त मैले भोलिका नेताहरूलाई मैले चुनौती त होइन, तर म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू गर्नुहोस् काम, अहिलेदेखि लाग्नुहोस्। एकअर्कालाई गाली गरेर केही हुनेवाला छैन अब यहाँ। त्यस कारण काम गर्नुहोस्, त्यो काम गरेर देखाउनुहोस्। तपाईँलाई मेरो हार्दिक हार्दिक अनुरोध त्यही छ। अब चाहिँ नि मधुजीले जो चाहिँ नि तुरुन्तै यो चाहिँ नि यस्तो भेटघाट गर्ने काम मौका दिनुभयो, मलाई पनि साथीहरूले सुनाउने पनि मौका दिनुभयो, मैले पनि सुनाउने मौका पाएँ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा अझ बढी यसलाई चाहिँ नि देशभरिमा नै अझ बढी चाहिँ नि यिनै कामहरू गरेर यो डेमोक्रेटिक भाइब्रेन्ट डेमोक्रेसी भन्छ जसलाई, भाइब्रेन्ट डेमोक्रेसीलाई डेमोक्रेटिक एटमोस्फियरलाई अझ भाइब्रेन्ट बनाउनलाई तपाईँहरू चाहिँ मद्दत मिलोस्। पुरा पुरा मेरो समर्थन रहनेछ।
सबभन्दा ठुलो राजनीतिक सङ्गठन हो। यो हिसाबले यो नेपालको सबभन्दा ठुलो परिवार पनि हो। हाम्रो परिवारको मुली, हाम्रो परिवारको अभिभावक, पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको आज जन्मदिवस हो। हामी देशभरिका पार्टीका सबै सदस्यहरूको तर्फबाट, समर्थक शुभेच्छुकको तर्फबाट यो दिनमा उहाँको दीर्घायु, सुस्वास्थ्य र राजनीतिक सफलताको लागि म सबै पार्टी सदस्यहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु।
मधु आचार्यले नेतृत्व गर्नुभएको विभाग हामीले बनाएको केही दिन मात्रै भएको छ। विभागमा प्रत्येक विभागको संयोजकलाई हामीले अहिले प्रारम्भमा 10 जना सदस्यहरू चयन गर्नका निम्ति उहाँहरूलाई त्यो ठाउँ दिएका छौँ र सदस्यहरू चयन गरेर विभागले अरू पनि केही कामहरू गरेर आज यति महत्त्वपूर्ण काम जुन हामीले हाम्रो घोषणापत्रमा भनेका छौँ त्यो काम आज यहाँ सम्पन्न भएको छ। म उहाँलाई र उहाँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज साथीहरूलाई आज हामीले सम्मान गर्न पायौँ। म भीष्म दाईलाई भन्दै थिएँ, आज धेरै पछि थुप्रै नयाँ अनुहारहरू पार्टीको यो हलमा हामीले देख्न पाएका छौँ। अरू बेला नआउने साथीहरू पनि आज आउनुभएको छ। मेरो पालिकाको अध्यक्ष, मेरो पालिकाको उपाध्यक्ष, वडाध्यक्षहरू, सिङ्गो पालिका मेरो सम्मानित हुँदैछ भन्ने त्यो सम्मानको साक्षी बस्न आउनुभएको छ। तपाईँहरूको उपस्थितिले पनि यो कार्यक्रमको गौरव बढाएको छ। तपाईँहरू आज जो यहाँ माला लगाएर बस्नुभएको छ, तपाईँहरू आज हाम्रो शान हुनुहुन्छ। तपाईँहरूलाई म पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। हामीले 332वटा पालिकामा नेतृत्व हामीले प्राप्त गऱ्यौँ। 2668वटा वडा अध्यक्ष हाम्रो छ। हामी अहिले नेपालको सबैभन्दा ठुलो पार्टी हौँ स्थानीय सरकारमा। हामीले केही बाचाहरू गरेर स्थानीय सरकारको यो जिम्मेवारी प्राप्त गरेको हो। हाम्रो सङ्कल्प पत्रमा ती कुराहरूलाई हामीले स्पष्टसँग उल्लेख गरेका छौँ। ती बाचाहरू अनुरूप काम गर्नु, परिणाम आउँछ आउँदैन सबै हाम्रो नियन्त्रणमा छैन, तर त्यसका निम्ति प्रयत्न गर्नु निर्वाचित भएको हामी प्रत्येक साथीको कर्तव्य हो, हाम्रो धर्म हो। यसको परिणाम भोलि के आउँछ हामीलाई थाहा छैन। हामी अपेक्षा गर्न सक्छौँ, आशा गर्न सक्छौँ, कामना गर्न सक्छौँ कि हामीले बाचा गरे अनुरूप काम गर्दाखेरिको परिणाममा भोलि फेरि विजयी हुन पनि सक्छौँ, तर त्यो पनि सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा भनेको हामीले आज जिम्मा पाएको, यो 5 वर्षलाई जिम्मा पाएको, हामीले पाएको जिम्मा हामीले त्यही ढङ्गले पुरा गर्नुपर्नेछ। हामीले 332 पालिकामा 2668वटा वडामा हामीले नेतृत्व गरेको ठाउँमा त्यहाँका नागरिकहरूलाई हामीले ल्याएको जिम्मेवारी पुरा गर्न सक्यौँ भने त्यसले पार्टीको शान मान प्रतिष्ठा त्यसले कहाँ पुर्याउला? हामीलाई सङ्घको सरकारभन्दा पनि त्योभन्दा पनि अझ महत्त्वपूर्ण हाम्रो स्थानीय सरकार छ भन्ने हाम्रो साथीहरूले बुझ्नुभएको छ र थप बुझ्नुपर्छ भन्ने म ठान्दछु। केही महत्त्वपूर्ण विषयहरू उठेका छन्, आज समय छैन, अर्को दिन चर्चा गरौँला। खालि यति मात्रै भन्छु, राजनजीले आज रमाइलोसँग मसँगै नेवीसँग काम गरेको मेरो प्रिय साथी हुनुहुन्छ, एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यिनै विषयहरूको कारणले गर्दाखेरि हो नेपाली कङ्ग्रेसले आफ्नो महासमितिको बैठकबाट निर्णय गरेको छ र भर्खर नेकपा एमालेसँग 7 बुँदे सहमतिमा पनि त्यसलाई उल्लेख गरेको छ। हामी सङ्घीयतालाई मजबुत बनाउन चाहन्छौँ, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप विस्तार गर्न चाहन्छौँ। तर त्यो विस्तार गरिरहँदै गर्दा त्यसलाई मजबुत बनाउनको लागि हिजो संविधान बनाउँदै गर्दा कतिपय कुरामा ध्यान नपुगेको होला, कतिपय कुरा हामीले ओभरलुक गरेका होलाौँ, कतिपय त्यो बेलाको राजनीतिक बाध्यताहरू थिए होलान्, कतिपय हामीले यस्तो गर्दा पो राम्रो हुन्छ कि भन्ने हामीले सोचेको भन्दा फरक भयो होलान्। हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ, अब यी कतिपय कुरालाई सुधार गर्नुपर्छ भन्ने कुरा राजनजीको आज उहाँको बोलीले पनि हामीले गरेका निर्णयहरू ठिक छन् भन्ने कुराको पुष्ट्याइ गरेको छ। हामी अहिले नेकपा एमाले नेतृत्व गरेको यो 2 वर्षको पहिलो कार्यकाल, त्यसपछि हाम्रो पार्टी सभापतिले नेतृत्व गर्ने बाँकी रहेको कार्यकालको जुन 3.5 वर्षको अवधि छ, यो अवधिमा सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुनहरू बनाउने, संरचना निर्माण गर्ने यी तमाम सबै कुराहरू हामी टुङ्ग्याउन चाहन्छौँ र टुङ्ग्याउँछौँ। माथि गर्ने काम हामी गर्छौँ, तल जिम्मा लिएको साथीले तल गर्ने काम गर्नुपर्छ। र यसमा जम्मा मेरो 3टा कुरा छ। एउटा, देशैभरि अहिले घुमिरहँदै गर्दा मैले के पाएको छु भने निर्वाचित भएको जनप्रतिनिधि र हाम्रो पार्टीको कमिटीको बिचमा जुन हार्दिकता हुनुपर्ने हो त्यो हार्दिकता धेरै ठाउँमा हामीले भएको पाएका छैनौँ। म यसको दोष त्यसको दोष पनि भन्दिनँ, तर समस्या केले गर्दा हल हुन्छ भन्ने मेरो अनुभव छ, अथवा मैले मेरो अवलोकनबाट मैले यो कुरा हो भने संवादबाट यसको हल हुन्छ। हाम्रो बिचमा संवाद राम्रोसँग भइरहेको छैन। यसले गर्दा पार्टीको साथीहरूले पनि कतिपय ठाउँमा अनावश्यक दुःख बेहोर्नु परेको छ र निर्वाचित भएको जनप्रतिनिधिहरूको दुःख पनि हामीले पार्टीको साथीहरूलाई बुझाउन कतिपय ठाउँमा पाइरहेका छैनौँ। त्यसैले पार्टीले एउटा निर्णय गरेको छ। त्यो निर्णयको आधारमा असोजको 1 गते 2 गतेबाट साथीहरू अभियानमा आउनुहुन्छ, 4 महिना तपाईँहरूसँग बस्नुहुन्छ र बस्नेको यो पटकको 4 महिनाको अभियानको एउटा महत्त्वपूर्ण काममध्ये जहाँ जहाँ हाम्रो साथी निर्वाचित हुनुभएको छ, निर्वाचित भएको ठाउँमा निर्वाचित भएको साथीहरूलाई पनि राख्ने, पार्टी कमिटीको साथी पनि राख्ने, पार्टीको क्रियाशील कार्यकर्ता, तर त्यहाँ सबैले स्वीकार गर्ने, पार्टीको नियमित जिम्मेवारीमा भएको भन्दा अलि बाहिरको पेसागत बुद्धिजीवी, समाजसेवी लगायतको दुईजना साथीहरू राखेर एउटा संयन्त्र बनाउने। त्यो संयन्त्रको हामीले टिओआर बनाएका छौँ। त्यो संयन्त्रको नियमित बैठक बस्छ र पार्टीको साथीहरूले पनि केही गुनासो छ भने त्यो संयन्त्रमा गएर भन्ने, निर्वाचित भएको साथीहरूले पनि केही कुरा भन्नु छ भने त्यो संयन्त्रमा गएर भन्ने, त्यहाँ भन्ने, कुराकानी गर्ने, संवाद गर्ने, हल गर्ने र त्यस पछाडि जनप्रतिनिधि साथीहरूले पनि पार्टीको साथीहरूको कुरा सुन्ने, पार्टीका साथीहरूले पनि आफूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि साथीहरूको पनि अप्ठ्याराहरू छन् भन्ने कुरा बुझ्ने, सीमाहरू बुझ्ने र एकजुट भएर काम गर्ने भन्ने सोचका साथमा एउटा निर्णय गरेका छौँ। त्यो निर्णय कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा तपाईँहरूको सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ भन्ने विश्वास पनि राख्छु। अर्को कुरा भनेको कम्युनिकेसनसँग पनि जोडिएको छ। हाम्रो साथीहरूले बडो दुःख गरेर काम गर्नुभएको छ। अहिले भर्खर यहाँ भीम दाइले उभिएर भन्नुभयो, यहाँ सर र हामीले हेऱ्यौँ भने यहाँ तिलोत्तमादेखि यति धेरै नगरपालिका गाउँपालिकाको एक से एक साथीहरूले हाम्रो काम गर्नुभएको छ। मैले तल सभापतिज्यू, मैले यति धेरै वडा अध्यक्षहरू भेटेको छु, यति मेहनत गरेर गजबसँग काम गर्नुभएको छ। घर परिवार केही नभनिकन स्वास्थ्य शिक्षा यति काम गर्नुभएको छ पार्टीको साथीहरू, यति धेरै दुःख गर्नुभएको छ। तर हामीले आफूले गरेका कामको प्रचार गर्न नजानेको कारणले गर्दाखेरि आज हाम्रो स्थानीय सरकारको हामी कतिपय ठाउँमा हामीले गरेका कामहरू सही ढङ्गले स्थापित गर्न सकेका छैनौँ। यसमा पार्टीले पनि केही कुराहरूलाई सच्याउनु पर्नेछ। तर फेरि पनि कुरा कहाँ दोहोरिएर आउँछ भने वडाको वडा अध्यक्षले काङ्ग्रेसबाट निर्वाचित भएर गएको वडाको वडा अध्यक्षले गरेको कामको प्रचार गर्ने सबैभन्दा ठुलो संयन्त्र भनेको त्यहीँको पार्टी हो, त्यहीँको पार्टीको साथीहरू। जसरी चुनावको बेलामा म सांसदको उम्मेदवार हुँदै गर्दा वा तपाईँ मेयरको उम्मेदवार हुँदै गर्दा सिङ्गो पार्टीले हामीलाई जुरुक्क बोकेर म आफै उम्मेदवार भएको भनेर जसरी हिँडेको अवस्था बनेको थियो, आज हामीले काम गरिरहँदै गर्दा पनि उनीहरू त्यसै गरिकन हिँड्ने अवस्था कसरी बनाउने हो भन्ने बारेमा हामी जिम्मामा भएको मान्छेले पनि सोच्नै पर्छ। हामीले अझ राम्रोसँग संवाद गर्नै पर्छ र पार्टीको साथीहरूमा हामीले के सोच्नै पर्छ भने चोक चौतारामा बसेर हामीले यो पनि खराब, यो पनि खराब, यसले यो पनि गरेन, यसले यो पनि गरेन भनेर भन्ने, आफ्ना बारेमा कहिले पनि गरेका कामको बारेमा हामी प्रचार नगर्ने। आज घर फर्केर गएर हामीले आफ्नै सामाजिक सञ्जाल हेऱ्यौँ भनेदेखि भने हाम्रो वडा अध्यक्षले गरेको काम, हाम्रो मेयरले गरेको काम, आजै भनौँ यत्र धेरै साथीहरू एक से एक हामीले हेऱ्यौँ। यहाँ हाम्रो काङ्ग्रेस बिचको मात्र होइन, 753 पालिकामा एक से एक उत्कृष्ट काम गर्ने हाम्रा साथीहरूको बारेमा हामीले कतिपटक बोल्यौँ, कतिपटक भन्यौँ, कतिपटक लेख्यौँ। पार्टीभित्रका प्रतिस्पर्धा आफ्नो ठाउँमा होलान्, छन्, लोकतान्त्रिक पार्टी हो, हामी गर्छौँ। तर हाम्रो आफ्नो पार्टीको साथीहरूले गरेको कामको बारेमा भन्ने कुरामा हामीले उदारता राखेको राखेनौँ भन्ने बारेमा पनि हामी सबै पार्टीको साथीहरूले पनि मम गर्नुपर्ने, समीक्षा गर्नुपर्ने विषयहरू छ। यसमा थप छलफल गरौँ, कुराकानी गरौँ। स्थानीय विभागले यो सन्दर्भमा महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गर्छ भन्ने म विश्वास राख्छु। केही दिन पछाडि उपनिर्वाचन हुँदै, यो जहाँ जहाँ हाम्रो रिक्त भएको ठाउँमा उपनिर्वाचन हुँदैछ, 34वटा ठाउँमा उपनिर्वाचन छ, 34वटा पदको लागि अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र वडाध्यक्ष सहित गर्दाखेरि त्यसमध्येको 21 ठाउँ भनेको काङ्ग्रेस पहिला निर्वाचित भएको ठाउँ। 21 ठाउँमा हामीले हिजो निर्वाचित भएको ठाउँ फर्काउनु पर्नेछ र त्यसलाई बढाउनु पर्नेछ। यसमा पनि अब एक डेढ महिनाभित्र हामीले त्यो अनुसारले हाम्रो आफ्नो कामहरू अगाडि बढाउनु पर्नेछ। यसमा पनि जुन जुन ठाउँमा जुन ठाउँको साथीहरूले यो अहिले हामी काहीँ वडा अध्यक्ष खाली भएको छ, काहीँ उपमेयर खाली भएको छ, यो ठाउँहरूमा सबै पार्टीको साथीहरू लाग्नुहुन्छ भन्ने विश्वास राख्दै यो पटक पुरस्कृत हुने सबै साथीहरूलाई सिङ्गो पार्टीको तर्फबाट हार्दिक बधाई दिँदै तपाईँहरूको अझै उचाइ प्राप्त होस्, अरू अरू साथीहरूले पनि यसलाई देखेर अझ थप काम गर्ने, अझै जाँगर चलोस्। हामीले इभ्यालुएसन गर्ने भनेर पार्टीको हामीले घोषणापत्रमै भनेका थियौँ। त्यति मात्रै होइन, अहिले सानो एउटा टिमले काम पनि गरिरहेको छ। अब विभागलाई त्यो काम हामी जिम्मा लगाउँछौँ। तपाईँहरूले गरेको कामको इभ्यालुएसन गर्ने, वडाको समेत पनि इभ्यालुएसन गर्ने र अर्को पटक त्यो ठाउँमा निर्वाचनका निम्ति को योग्य छ र को योग्य छैन भन्ने कुराको आपका सन्दर्भमा अहिलेसम्म हामीले जुन आधारहरू बनाउने गरेका छौँ, पार्टीले सिफारिस गरेको मात्र आधार बनाउने गरेका छौँ। त्यसमध्येको एउटा ठुलो आधार भनेको चाहिँ पार्टीले गरेको जिम्मा, चाहे त्यो सांसद होस् चाहे स्थानीय सरकार होस्, स्थानीय सरकारकै सन्दर्भमा कुरा गरौँ, आफूले पाएको जिम्माको ठिक ढङ्गले पुरा गरेको कुराको मूल्याङ्कन गरेको आधारलाई हामीले आधार बनाउँछौँ भन्ने कुरालाई पनि यहाँहरूले ख्याल राखिदिनुहुन्छ भन्ने विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाज्यू। अब आफ्नो मन्तव्य राखिदिनु हुन म नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङज्यूलाई हार्दिक आग्रह गर्दछु।
काङ्ग्रेसका श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, श्रद्धेय महामन्त्रीज्यू लगायत मञ्चमा आसीन नेता साथीहरू र यस कार्यक्रममा उत्कृष्ट भएर सहभागी भइरहनुभएका, पुरस्कृत हुनुभएका पालिकाका साथीहरू, सञ्चारकर्मी मित्रहरू, सबभन्दा पहिले म आज हाम्रो महामन्त्रीजीले भने जस्तै गरेर नेपाली काङ्ग्रेस एउटा घर हो र हामी एउटा परिवार हौँ। परिवारको घरमुली भनेपछि त हुन त हामीले बा भन्छौँ, दाइ भन्छौँ। अब एमालेको अध्यक्ष 70 वर्ष हुनुहुन्छ, उहाँलाई बा भन्ने, उता यता हाम्रो पनि बा नै हो, 80 वर्ष हुन लाग्नु भएको छ, बा नै हो। वास्तवमा काङ्ग्रेसको बा नै हो, घरमुली भनेको बा नै हो। वास्तवमा हाम्रो काङ्ग्रेसको बाको नै आज जन्म दिवस हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले म श्रद्धेय नेपाली काङ्ग्रेसको घरमुली घरबा हाम्रो बालाई सबै काङ्ग्रेसको तर्फबाट, साधारण सदस्यहरूको तर्फबाट समेत म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु जन्मदिनको। र यहाँ आज स्थानीय समन्वय विभागलाई विशेष धन्यवाद दिन चाहन्छु। मधुजी, तपाईँले वास्तवमा अत्यन्तै राम्रो काम गर्नुभएको छ। आज भर्खर भर्खर गठन हुँदैछ, उहाँले ड्याङ्गै फायरिङ गरिहाल्नुभयो, राम्रो काम गर्नुभयो। तपाईँलाई बधाई छ, शुभकामना छ, आगामी दिनमा पनि यसै अघि बढ्नुहोला। र आज जति साथीहरू सम्मानित हुनुभएको छ, नगरपालिकाका साथीहरू, गाउँपालिकाका साथीहरू, वास्तवमा समुन्नत नेपालका लागि तपाईँको यो तह, स्थानीय तह भनेको जग नै हो। जबसम्म जग बलियो हुँदैन तबसम्म समुन्नत नेपालको परिकल्पना गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जग नै बलियो बनाउनको लागि तपाईँहरूले जुन कर्म गर्नुभएको छ, जसरी मेहनत गर्नुभएको छ, जसरी लाग्नु भएको छ, लागेकै कारणले गर्दाखेरि, मेहनत गरेकै कारणले गर्दाखेरि, तपाईँहरूको कर्मकै कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेसले धेरै विधामा उत्कृष्ट हुन सक्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पार्टीको तर्फबाट फेरि पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँ विशेष विशेष परिस्थितिमा विशेष ढङ्गबाट राजनीतिक मेलमिलापहरू हुने गर्दछन्। जसरी नेपालको राष्ट्रियता झन्डै झन्डै खतरा पर्ने अवस्थामा राष्ट्रियताका खातिर बीपीले राजासँग राष्ट्रियता सन्दर्भमा विभेद हुन सक्दैन भनेर भन्नुभएको थियो, मेलमिलाप हुन सक्छ भनेर मेलमिलापको नीति लिनुभएको थियो। त्यस्तै गरेर हामीले धेरै वर्ष भएको छैन, केही वर्ष अगाडि मात्रै संविधान निर्माण गर्ने क्रममा संविधान बन्न नसकिरहेको अवस्थामा संविधान निर्माण गर्नका लागि पनि विशेष अवस्था भएका कारणले गर्दाखेरि हामीले त्यतिखेर पनि काङ्ग्रेस एमाले गरेर सबै दलहरू एक ठाउँमा उभिएर संविधान निर्माण गरेका थियौँ। आज फेरि एकपल्ट मुलुकको अर्थतन्त्र खतराको सूचकभन्दा माथि उठ्न नसकिरहेको अवस्थामा, आशाभन्दा निराशा बढी छाइरहेको अवस्थामा र राजनीतिमा धेरैभन्दा धेरै अस्थिरता भइरहेको अवस्थामा अस्थिरताको अन्त गर्दै निराशालाई आशामा बदल्नका लागि, खतराको अर्थतन्त्र खतराको सूचकबाट माथि उठाउनको लागि फेरि विशेष अवस्था भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर अघि बढेको कुरा पनि निवेदन गर्न चाहन्छु। र यो विशेष परिस्थितिलाई हामीले जसरी अगाडि बढाइरहेका छौँ, अघि नै गगनजीले भन्नुभएको झैँ गरेर 2 वर्षसम्म ढुक्कसँग हामीले एमालेलाई साथ दिएर अगाडि बढ्ने अवस्था छ र त्यसपछि श्रद्धेय सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अगाडि बढाउने कुरा चाहिँ नि हामीले जुन अगाडि बढाइरहेका छौँ 2084सम्म यसरी जानेछ। र त्यस बिचमा राजन मेहताजी, तपाईँले निश्चित रूपमा तपाईँकै कुराबाट पनि हामीले जुन सात बुँदे सम्झौता किन गऱ्यौँ त भन्दाखेरि स्थायित्वको लागि, त्यो स्थायित्वभित्र संविधान संशोधन पनि पर्छ। त्यो संशोधन गर्दै गर्दाखेरि राजन मेहताजीको गुनासोहरू समेटिने नै छन्, राम्रैसँग समेट्ने नै छ। अब कामै नलाग्ने छ भने काम लाग्ने बनाउन लागि कोसिस गर्ने हो, काम लाग्ने बनाउन खोज्दाखेरि पनि अलि भएन भने विचार गर्नुपर्ने भयो यो जिल्ला समन्वय समितिहरूको बारेमा, त्यतिखेर विचार गरौँला। यति मात्रै भन्न चाहन्छु। यसै गर्ने हो भनेर मैले अहिले भन्नुहुन्न, त्यतिखेर विचार गरौँला भन्दै फेरि पनि अन्तमा यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अझ राम्रो काम गर्नुहोला, अझ पुरस्कृत हुनेहरूलाई बधाई छ, पुरस्कृत नभए पनि अब छेउछाउमा पुग्नु भएको छ, अर्कोपल्ट फेरि पुरस्कृत हुने गरेर काम गर्नका लागि अनुरोध गर्दै।